रहेछ। अमला पुरै फलिरहेको छ यो अमलाको रुख। हामी बोटमा चढ्नु चाहिँ सक्दैनौँ, तर यसो भुइँको एक दुईजना अमला टिपेर भए पनि चाख्नेछु। वाउ, भ्यू चाहिँ ओभर दामी लाग्यो क्या मलाई होइन। आज मौसम पनि त्यस्तै टाइपको। भोकमा भएर है के हो, अमला त दामी रहेछ है। सो गाइस, म चाहिँ अहिले होइन दिदीको घर पुग्न आँटिसकिसकेँ। हेर्न सक्नुहुन्छ तपाईँले, एकदम दामी भ्यू चाहिँ ओभर दामी छ। ड्रोन म भएको भए मसँग अझ दामी निकालिदिन्थेँ म। यतातिर पुरै देख्नुहुन्छ यो हर्दी नै हर्दी रहेछ। ल हेर्नुहोस्, पुरै हर्दी नै हर्दी लगाएको रहेछ। सो त्यस भ्यू चाहिँ एकदम मलाई दामी मन पऱ्यो, म जानुपर्ने थियो। गाइस, कसम भ्यू चाहिँ होइन एकदम दामी दामी देखिँदो रहेछ पुरै पछाडिबाट। ल हेर्न देख्न सक्नुहुन्छ। एकदम मलाई चाहिँ पुरै भोकले फाँक भए पनि होइन, लास्टै गाह्रो भए पनि भ्यू देखेर चाहिँ एकदम दामी रमाइलो लागिरहेछ। घरहरू चाहिँ एकदम पातलो पातलो रहेछ यतातिर। र यता धान पनि पुरै पाकिसकिसकेको छ। भन्न जे होस् घाम लाग्दिएको छैन र हिँड्नलाई चाहिँ एकदम सजिलो भइरहेछ। हाम्रोतिर भन्दा हल्का हल्का चिसो चिसो रहेछ यता चाहिँ, अलिक जाडो पो आइसकिसकेछ। तिर्खल एकदम फाँक भइराखेको गाइस होइन, मैले चाहिँ यहाँनिर ठ्याक्क पानी भेट्दिएँ। देख्न सक्नुहुन्छ यहाँनिर एउटा कुवा रहेछ। अब यहीँको पानी खाइदिनु पऱ्यो। सबैभन्दा पहिला एउटा पानी टिप्नु पऱ्यो। जता पायो त्यतिबाट पलाएको पानीहरू चाहिँ हामी डाइरेक्टली मुख लगाएर खानुहुन्न। सो पानी चाहिँ एकदम मिठो रहेछ। ओभर दामी चिसो। यो चाहिँ ज्यामिरे स्कुल हो। यो स्कुल चाहिँ मैले एकदमै सानोदेखि नै देखेको हुनाले यो स्कुल चाहिँ म दामी लाग्छ। पहिला म पनि सानो थिएँ, मामाले जाँदा आउँदाखेरि यो स्कुलमा एकदम हाम्रै उमेरको केटाकेटी बच्चाहरू पुरै खेलेको ओरेको हुन्थे, आफ्नै साथीहरू जस्तो लाग्थ्यो होइन। त्यही भएर यो स्कुल चाहिँ मलाई दामी लाग्छ। यहाँ 5सम्म होला स्कुल चाहिँ।